नमस्ते, म सूर्य लामा, साइन्टिफिक अफिसर, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 30 अक्टोबर 2025। रूपरेखा, महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 27 अक्टोबरमा पश्चिमी विक्षोभ वेस्टर्न डिस्टर्बेन्स मध्य ट्रोपोस्फेरिक वेस्टर्लिज क्षेत्रमा ट्रपको रूपमा पश्चिमी विक्षोभ बनियो, जसको अक्ष समुद्री सतहभन्दा 5.8 किलोमिटर माथि थियो, लगभग longitude 70 degree east, latitude 30 degree north साथ देखिएको थियो। 30 अक्टोबरमा पश्चिमी विक्षोभ मध्य ट्रोपोस्फेरिक वेस्टर्लिज क्षेत्रमा ट्रपको रूपमा जसको अक्ष समुद्री सतहभन्दा 5.8 किलोमिटर माथि थियो, लगभग longitude 75 degree east, latitude 32 degree नर्थको साथ स्थित थियो अनि उत्तर पूर्वमा सरेको छ। साइक्लोनिक स्टर्म मोन्था पश्चिम मध्य र दक्षिण पूर्वी बंगालको खाडीको दक्षिण पश्चिम र आसपासका क्षेत्रहरूमा रहेको चक्रवाती आँधी मोन्था विगत 6 घण्टामा 18 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर उत्तर पश्चिमतिर सरेको थियो र 27 अक्टोबर 2025 मा भारतीय समयअनुसार 8:30 बजे केन्द्रित थियो। तटीय आन्ध्र प्रदेशमा रहेको चक्रवाती आँधी मोन्था विगत 6 घण्टामा 15 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर उत्तर पश्चिमतर्फ सरेको थियो, कमजोर भएर गहिरो डिप्रेसनमा परिणत भयो र 29 अक्टोबर 2025 मा भारतीय समयअनुसार 8:30 बजे केन्द्रित भयो। 20 October 2025 03 UTC surface chart. 30 October 2025 0 UTC upper air chart.
एक ही में आता है। उसको जैसे आपका गीजर का जो आउटपुट है
30 October 2025 satellite image.
तो उसको मतलब कुछ नहीं, वो ओपन रहता है,
सिक्किममा थाहा भएको वर्षाको वितरण,
इनपुट लेके आउटपुट रहता है, इंस्टेंट होता है ना, जो ओरिजिनल नल है तो उसी में हो जाता है।
थाहा गरेको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा,
फिर गीजर में से ही आउटपुट में जब जाता है तो होता है तो निकलते तो उसी से
विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम।
चाहिए गीजर चालू करो, ठंडा चाहिए, गीजर से होते हुए ठंडा
गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 31 अक्टोबर 2025 देखि 6 नोभेम्बर 2025 सम्म, दोस्रो सप्ताह 7 नोभेम्बर 2025 देखि 13 नोभेम्बर 2025 सम्म। पहिलो सप्ताह वर्षा सामान्यभन्दा बेसी रहनेछ, अधिकतम तापमान सामान्यभन्दा कम्ती रहनेछ अनि न्यूनतम तापमान सामान्य रहनेछ। त्यसैगरी दोस्रो सप्ताह वर्षा सामान्यभन्दा कम्ती रहनेछ, अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा कम्ती रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी। पहिलो दिन गान्तोक, गेजिङ, मङ्गन, नाम्ची डिस्ट्रिक्टमा heavy rain very likely to occur at 1 or 2 places येल्लोमा छ। त्यसै अरू दुईटा जिल्ला पाक्योङ र सोरेङ डिस्ट्रिक्टमा निल छ। अनि त्यसै गरी दोस्रो दिन सबै 6वटै जिल्लामा गान्तोक, गेजिङ, मङ्गन, नाम्ची, पाक्योङ र सोरेङ डिस्ट्रिक्टमा heavy to very heavy rain very likely to occur at At a few places. अनि तेस्रो दिनदेखि सातौं दिनसम्म कुनै चेतावनी छैन, सबै नै निल छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 6 नोभेम्बर 2025 मा जारी गरिनेछ।
हाँ, अभी देखे थे वीडियो।
Thank you for watching.